आज मै परेछु बग्रामा, अब भन।
अब भात खाएको छैन, भातै माग्नु मलाई।
Okay, cheers.
Cheers.
Welcome home Chandu.
मैले गर्दा तैँले खान पाइरहेको छु।
बिचरा उल्टो खाइदियो यार बर्गर पनि।
अकाउन्टतिर आउँ, किन मजाले मेरो अकाउन्ट नहेरेको? स्टुडियोको मैले एडभान्स दिएको छु कि स्टुडियोको के गरेँ हामीले?
खै थाहा छैन यार, मलाई पो सोध्छ यार।
दिमाग तिमी होइन मेरो अकाउन्टेन्ट? मेरो तिमीलाई त्यत्रो खनखनी पैसा Salary दिइरहेको छु, मलाई अकाउन्ट हेर्नु पर्यो, मजाले हेर्नु सक्दैनौ?
Welcome back to the new vlog. अरूको रेस्टुरेन्ट हो, सुन, अरूको रेस्टुरेन्ट हो, फुक्क गर्नुहुन्छ, फुक्क गर्नुहुन्छ।
कामबाट निकालिदिउँ।
अरूको रेस्टुरेन्ट रेस्पेक्ट गर्नुपर्छ, आफ्नो रेस्टुरेन्ट हो।
ल ल ल, इन्ट्रो दिइहाल अनि then we will talk.
So welcome back to the new vlog, new day new vlog.
म स्ट्र झिक्छु, कसले हाल्छ?
आज चाहिँ के भन्छ, हिजोको भिडियो लेट अपलोड भएको थियो, प्रोबब्ली तपाईँले बुझ्नु होला। फेरि फ्रेस फ्रेस दिएन भने त्यो मजा आउँदैन क्या त्यो। त्यही भएर मैले जेसुकै होस् टाइम के अरे त्यसलाई के भन्छ, बेस्ट टाइम, सुटेबल टाइम नहेरिकन, टाइम लाइन नहेरिकन मैले हालिदिएँ, बालै भएन भनेर होइन।
अब सक्यो तिम्रो गफ हिजोको? अब आउँ अकाउन्टतिर, अकाउन्टतिर आउँ।
So welcome back to the new vlog.
किन मजाले मेरो अकाउन्ट नहेरेको? स्टुडियोको मैले एडभान्स दिएको छु कि छैन? त्यो सेक्युरिटी अमाउन्ट दिएको छु कि छैन मैले स्टुडियोको?
स्यालेरी दिएको स्लिप देखाऊ, स्यालेरी दिएको ट्रान्ज्याक्सन देखाऊ,
त्यो त मैले कहाँ राख्छु त?
क्यास दिएको छ भने क्यास रिसिप्ट देखाऊ।
अरे म त्यो सब राख्दिनँ नि त हिसाब किताब।
तिम्रोबाट मलाई दिएको छैन
होइन भन न साँच्ची, अन सिरियस नोट, हामीले सेक्युरिटी
होइन। यसो यो स्टुडियो जाँदा त्यही घरपेटले भ्लग हेरेको हुन त मेरो हेर्दैन होइन, होइन बाबु तपाईँले दिनुभएको छैन भनेर।
मेसेज गरिदिरहेको क्या भरे। तर 3 महिनाको दिएको
सो कुरा चाहिँ के भइरहेछ भन्दाखेरि यो सोचिरहेको छु, बिचरा टेन्सनमा छ। हाम्रो तिन चारवटा काम एकैचोटि भएर क्या, अझै being a YouTuber, being a restaurant owner and a family man, उसलाई तिनवटा कुराले हानिरहेको छ। मलाई पनि हुन त दुईवटा कुराले मात्रै हानिरहेको छ, restaurant owner and a content creator, त्यो दुईवटा कुराले मात्रै हानेको छ। यसमा अझै एउटा पाइलअप भएको भनेको चाहिँ हाम्रो रिसेन्ट प्रोजेक्ट, अब I don't know आज भोलिमा अग्रिमेन्ट साइन हुनुपर्ने हो, हुन्छ होला लक्किली। त्यसको एक लेभलको मिटिङ म बसेर आइसकेँ, अझै पनि हामी त्यसको लागि मिटिङ बसिरह। अनि पछि खानै नखाइकन फोन आएको आइछ, फोन आएको त्यसको, अनि खानासाना नखाएको भएर अनि आज हामी खाना आएको।
ल टेन्सन किन लिन्छु?
ल खाऊ बिचरा, तिमीलाई किन टेन्सन दिने?
एउटा पिस त पनि मगाएको त्यहाँ।
ए त्यो मुला आफूलाई मात्रै मगाएको कस्तो रहेछ। होइन होइन, जसले खान्छ त्यसले पैसा तिर्छ।
यो सबको तिमीले तिर्ने होइन र? क्यामेरा क्या, जसको क्यामेरा अन छ त्यसले तिर्ने हो। हाम्रो त होइन, हाम्रो त नियमै त्यही छ त।
ल अफ गरेँ है गाइस।
यति धेरै
ए हामी त आज मिटिङमा आयो नि त्यसको, त्यो उसको लागि।
बिचरा ए पेको तिनोस् के गर्नु?
ए के गर्ने, अस्ति म थिएन, 4000 खायो त तिमीले। सेम सेम उल्टो खाइदियो यार, उल्टो खाइदियो यार बर्गर पनि डेन्जर रहेछ यार मान्छे खै। सो म चाहिँ के गर्छु भन्दाखेरि प्रेस गर्छु यसलाई, पुरा मार्छु पहिला यसरी होइन,
प्रायः त दुईटा बर्गर खान्छु।
प्रायः चाहिँ दुइटा खान्छु। ओ बेकन, बेकन मेरो बेकन छ यार, के छ?
मैले मगाइदिएको यार, के खिच्दैछौ यार तिमी?
Thank you. म हेर्दैछु कि फुडलाई कति फोन आउँछ, कति कति फोन आउँछ, कति फोन आउँछ।
भइसक्यो काम, भइसक्यो काम
ठिकठाक, not bad है। के गर्नुपर्छ अरे, दुब्लाउनु पर्थ्यो अरे। ए नाकबाट निस्केला नि फेरि।
है।
या अझै र दुब्लाउनुको दूर दूरसम्म रिस्ता छैन।
तर त्यो मलाई एउटा कुरा चाहिँ अनरिजनेबल लाग्छ क्या रिको। म त बच्चा हुँदादेखि युट्युब गरेको नि त, लाइक 21, 21, 22 हुँदाखेरि गरेको नि त।
9-10 वर्ष भइसक्यो।
अनि त्यो भनेको त तिम्रो टिनेज बल्ल सकिरहेको हुन्छ नि त, त्यो टाइममा बडी फुल्ली डेभलप भएको हुँदैन क्या।
हुँदैन हुँदैन।
अनि अहिले आएर
भन्न खोजेको तिमीले बच्चा बेलै पैसा कमायो, त्यही भएर पैसाले गर्दा यस्तो भयो।
होइन, त्यो होइन, बडी फ्रेमहरू झ्याट्ट बढिदियो है। अब म दुब्लाएँ भने पनि पहिला युथको अझै हुन्छ नि, त्यो हुँदिनँ क्या। मान्छेले चाहिँ पुरानो बच्चाको फोटो निकालिदियो बिफोर आफ्टर हालेर हुन्छ नि। है म मोटाएको छु, तर ब्याक इन त्यो फर्म त हुनु सकिँदैन नि त।
एउटा कुरा के हो साथी, तिमीले मेन्टली गिभअप गर्यो क्या, मेन्टली गिभअप गर्नु भएन। अनि यस्तो यस्तो खानु भएन नि त।
यो त खान्छु, दुब्लाउँछु पनि, यो पनि खान्छु।
कि त कहिले काहीँ खानु पऱ्यो, त्यसै गरौँ न त्यसो भए।
तिमीले एउटा सिम्पल हिसाब पनि राख्न सकेन होइन रे केस? म तिमीलाई जबबाट निकाल्छु।
नाइस,
स्यालेरी नै दिएको थिएन स्यालेरीले।
यत्तिकै इन्जोय गर्छ क्या यस्तो कुरा। माथि रेस्टुरेन्ट पनि उसले निकालेर आमाले निकाल्ने हो, बिन्दु निकिन्जी हो। अब यसो हुँदा हुँदा त कल्याण पनि यस्तो फिगर आउट गरेको त कहाँ आर्मी भएको रहेछ, बिन्दु नि भएको रहेछ, यसको अर्डरमा त कोही छैन रहेछ।
अन्किरहेको थिएँ, भोलि काममा आउँदा म निकाल्छु। नराम्रो नराम्रो देखियो होला यो सब भन्दै गरेको, तर हाम्रो पनि काम हो, हामीले पनि त्यहाँबाट दाम कमाउनुपर्छ, हामीले त्यहाँबाट रेन्ट दिनुपर्छ, त्यहाँनिर स्टाफको स्यालेरी हुन्छ होइन, सबैजना एक मिलेर।
नराम्रो वेमा होइन, धेरै कुरा हुन्छ। किनकि त्यो हाम्रो अब जस्तो ब्युटिफुल एउटा कुरा भनौँ, अब I don't I never thought यो मोमेन्ट आउँछ मेरो लाइफमा भनेर, यो मुलाकै आँखा लाग्यो होला। So one of our most के भन्छ एक्सपिरियन्स भाइले चाहिँ छोड्न लाग्छ सबैले, because he is trying to open his own restaurant क्या। अनि त्यो कुरा चाहिँ in a sense it's disheartening because he is leaving, अनि इन अ अर्को वेमा चाहिँ राम्रो, किनकि उसले यहाँ योभन्दा अगाडि अरू ठाउँमा काम गर्यो, यहाँ काम गर्यो, अनि he got that confidence, he had that money within him, अनि उसले गर्छु भनेर जुन कन्फिडेन्स उसले गर्न सक्यो, त्यो काहीँ न काहीँ मलाई चाहिँ मेरो मैले गर्दा नि हो जस्तो लाग्छ, होइन होला आफ्नो ठाउँमा छ, because he is good enough, he can do it. त्यस्तो भइरहेको छ कि। अनि हामीलाई पनि त्यस्तो लाग्छ, किनकि एउटा सर्टेन स्यालेरी रेन्जसम्म हाम्रो रेस्टुरेन्टको जति अब हैसियत छ भनौँ न, जति सेल्स हुन्छ, अनि that directly depends upon the sales, the money you make. अनि त्यसले गर्दाखेरि चाहिँ सबिनलाई अब उसले आफै गर्न सक्छु भनेर भयो, अनि he's trying to leave, ठिकै हो। तर कसैलाई पनि हामीले हुन्छ नि छोड भनेर फायर गर्ने चाहिँ कहिले नै हुँदैन रहेछ।
हाम्रो इथिक्स, हाम्रो नियम कुल्चियो भने चाहिँ जस्तो अब एकचोटि के भयो भने किचनमा स्टाफ डाडुले हान
कि डाडुले हाना भयो,
अनि त्यो त निकाल्नै पऱ्यो नि दुईजनालाई।
अनि त्यो झगडा गरेर त्यो नचाहिने नचाहिने इस्युजहरू निकाल्यो भने त त्यो त अभियसली नै it's not acceptable होइन, नो जेरो टोलरेन्स हो त्यसमा चाहिँ।
मेरोमा त त्यो नियम के छ भने हात जस्तै लाग्यो होइन,
त्यो त फिजिकली त मलाई पनि मन पर्दैन।
म क्या बिच्केर गएको थिएँ त्यो बिचमा। अनि के हुन्छ फेरि त्यो मात्र होइन, हामी फेरि राम्रो स्टाफलाई माया पनि गर्छ, फेयरवेल पनि मजाले दिइरहेको हुन्छ।
सो यहाँनिर चन्दु आउनुभएको छ घिसिङको भ्लगमा, तपाईँले देख्नुभयो होला हाम्रो चन्दु कहाँ गयो कहाँ गयो, रमाइलो गरिरहेको थियो, रैला गरेको थियो है। सो यो चन्दुले चन्दुको तपाईँहरूले गर्दाखेरि वाइल्ड डिमान्ड भएछ, त्यही भएर यसले भाउ के खोज्यो भन्दाखेरि अबदेखि केटाहरूलाई पनि भनिसकेको रहेछ क्या। अनि आयनले त आज खिच्यो, नत्र आयन फस्दै रहेछ आज होइन, फस्दै होइन अब रमाइलो।
रमाइलो।
सो ए चन्दुले चाहिँ के भन्यो भन्दाखेरि तिम्रो आफ्नै मुखले भन, सो म भनिदिन्छु अलिकति समरीमा। चन्दुले के भन्यो भन्दाखेरि अब मेरो डिमान्ड धेरै भयो, अब जसको भिडियोमा चाहिँ मलाई होइन दुई छाक खुवाउँछ त्यसको भिडियोमा जाने, अब हामी केटा चारजना छौँ, चार चार दिन एक दुई दिन त म म्यानेज गरिहाल्छु भनेको छ। सो आजको दिन फ्राइडे चाहिँ गुड फ्राइडे रिकेशकोमा परेछ।
दाइकोमा तर यस्तो भयो क्या, अब केटाहरू सबैजनाले अब मिस गरिरहेको छन् होइन मलाई, अनि त्यो भएको कारणले गर्दाखेरि म त डिमान्डमा छु होला होइन, धेरै नभए पनि।
यो डिमान्डिङ भयो। यसले के कुरा गर्यो, आज शुक्रबार रिकेश है, शनिबार यो, आइतबार यो, सब ठाउँ अलिअलि जाने क्या। यतिको चाहिँ मासको दाल के भन्ने अब औरा और यतिको इम्पोर्टेन्स चाहिँ हामीमा नि हुनुपर्ने, अब अहिले अलिकति छैन रहेछ।
छ नि दाइहरूको एकदम।
सो अब भन नि त, अब आज मै परेछु बक्रामा, अब भन।
अब भात खाएको छैन, भातै माग्नु मलाई है। फ्राइड राइस चाहिँ खाने हो।
ल ल मगाऊ मिक्स फ्राई राइस, तिमी
म त मिक्स नखाने दाइ, चिकन खाने।
भन न चिकन फ्राई राइस।
मोमो खाऊँ त, तर हाफ हाफमा धेरै खानु सक्दैन।
ल सो अनि चिसो चिसो म्याङ्गो फ्रुटी
मेरो औरामा डिमान्डमा यो पनि परेछ।
चिसो के?
चिसो त आम्मा,
दाइ पक्का भएछ।
चिसो एउटा फेन्टा दिदी, फेन्टा छैन भने कोक, कोक छैन भने स्प्राइट, जे भए पनि चाहियो। म यति भए पुग्छ मेरो दाइ।
सो यो रमाइलो रमाइलो मात्रै हो, अब त्यही हो सेम जे छ त्यही, फ्यान्टा भए फ्यान्टा, नभए कोक, नभए स्प्राइट। सो रमाइलो कुरा चाहिँ के हो भन्दाखेरि चन्दु पनि धरानमा रेस्ट गरेर उसको के भन्छ हाइबरनेसन पिरियडलाई त्यागेर, ठिक होलेन मैले, हाइबरनेसन पिरियडलाई त्यागेर अहिले काठमाडौँमा फेरि ब्याक टु अब यही युट्युबमै प्रब्लम मैले डिस्क्लोज गर्न त मिल्छ कि मिल्दैन?
ठिक हो दाइ।
मैले डिस्क्लोज गर्नु मिल्छ?
हाइबरनेसन भनेको त दाइ
हाइबरनेसन भनेको कोल्ड ब्लडेड एनिमलहरू हुन्छ नि, सुत्छ नि त्यहाँ जमिन मुनि,
फेन्टा खाने कि स्प्राइट खाने?
उनीहरू ए
त्यही हो।
फेन्टा खाने कि स्प्राइट खाने?
स्प्राइट खाउँ भाइ।
म फ्यान्टा।
एउटा फेन्टा गरिदिउँ दुईटा स्प्राइट
सो हाइबरनेसन पिरियड भनेको चाहिँ त्यो कोल्ड ब्लड एनिमलहरू सर्टेन टाइमको लागि उनीहरू इन्क्युबेट भएर बस्छ नि, त्यसलाई चाहिँ हाइबरनेसन भन्छ।
भनिदिँदा हुन्छ दाइ।
सो चन्दु र घिसिङ मिलेर they are trying to do something new. New त अब यो प्लान पहिलेदेखि भएर उनीहरूले एक्जिक्युसन गर्नलाई अब कहिले चन्दु बिजी, कहिले हाम्रो क्रान्तिको आफ्नै आन्तरिक कुराहरूले गर्दा ऊ अनमले छ। एउटा आन्तरिक कुरा त भर्खरै बाहिरी रूपमा गइरहेको देख्यौ हामीले, यो चाहिँ म भन्नु मिल्दैन होइन। तिमीलाई के भनेको थियो क्रान्तिले?
म आउँदैछु भाइ, भात सात खाएर म आउँदैछु, पर्खिरहेको म आउँदैछु भन्दै थियो। बुढो खै कहाँ गएको हो?
फुल
मैले फोन ल्याइनँ भाइ,
सो त्यो केटाहरू जसले जेसुकै हो भने केटाहरू चाहिँ अब एक्टिभली लाग्छु भनेको छ, होपफुली लाग्छ पनि होला, किनकि सबैजना
खाजाको जोसमा फोन पनि ल्याइन रहेछ यार दाइ।
के भयो अरे?
घरमै छोडेछु खाजाको जोसमा।
घरमा त यता होला, अफिसमा होला।
अफिसमा
ल ल ल अहिले जाउँला नि।
अफिसमा।
सो त्यही नै हो। अब खाजा आएपछि उ गर्छु। ठ्याक्क मेरो फोन आयो।
Cheers to me.
Welcome home Chandu.
मैले गर्दा तैँले खाना पाइरहेको छस्।
Thank you दाइ।
ए त्यस्तो नभन न यार, यो भाइलाई त मैले कहिल्यै नखुवाउनु जस्तो गरेँ नि त तिमीले।
होइन अहिलेको लागि चाहिँ भने क्या दाइ, अहिलेको लागि त हो नि त दाइ।
यस्तो होला यार, यस्तो होला।
Thank you दाइ।
मैले त आयनलाई कहिले खुवाएकै, ओइ तँलाई मैले कहिले खुवाएको छैन, खुवाएको छ बिचरा यार, त्यति धेरै खुवाएको छैन होइन बिचरा।
खुवाउँछ अफ क्यामेरा खुवाइरहेको हुन्छ होइन, अफ क्यामेरा खुवाउनुहुन्छ दाइले।
ओइ अझै तिमीलाई नयाँ कुरा थाहा छैन तिम्रो भाइको, तिमीले चन्दुलाई हनी ट्र्याप हनी ट्र्याप भन्दै थियो नि, चन्दुको स्ट्राटेजी के हो भन न।
के के
अब चन्दुको डिमान्ड धेरै भयो अरे, कमेन्टभरि चन्दु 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 भयो अरे होइन, अनि त्यस कारण चन्दुले के निर्णय गरेछ भने एटलिस्ट एक छाक, जस्तै हामी सबै कन्टेन्ट क्रिएटर यहाँ होइन, अब आज म परेँ, अब भोलि अब को पर्छ, अनि जो खाजा चाहिँ टर्नु पऱ्यो, अनि जसले खाजा खुवाउँछ त्यसको भिडियो मात्र आउनु न नआउनु होइन।
अँ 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 ए ए अँ ठिक हो त। हाम्रो त नियमै त्यही छ त, जसको क्यामेरा अन छ बिल उसको नाम।
अँ
वाउ!
सकियो आजको।
जुङ्गा चाहिँ मिला त कान्छ,
तिमीलाई चाहिँ अर्डर मैले दिइसकेँ, अब अर्को थाहा छैन।
मैले दाइ यो जुङ्गा भन्ने बित्तिकै कि यही भन्छ भनेर म अघि हिँड्दै थिएँ, ट्र्याकर ढुक्दै थियो कपाल काट्ने त्यो छिरो कि नछिरो भयो क्या। अनि पर्स बोकेको थिइनँ र मात्रै हो क्या,
त्यो साइड साइडको ट्याक ट्याक गरेर यस्तो जुङ्गा
होइन ए तेरिका, उसलाई मेरो भिडियोमा किन चाहियो, उसको भिडियोमा ऊ सेक्सी भएर आइहाल्छ नि होइन।
पढाइहाल्छ।
कति कुरा काटेको मेरो चाहिँ यार,
हो मेरो दाजु,
तिम्रो किन कुरा काट्नु,
खोक्दा खोक्दा झन्डै घाँटी खसखसाएर झन्डै मऱ्यो त यार।
तिमीलाई
मेरो चाहिँ होइन कल्लुको चाहिँ काटेको अप्पर
कल्लुको
अनि मेरो चाहिँ कहाँ कुरा काट्दैछ, कसले काट्दैछ?
अब यस्तै यस्तै कुरा हुन्छ, त्यही भएर म अब खाना आएपछि बिचरा अब आज म बने बलिका बक्रा, भोलि बन्छ को को को।
दिगेश दाइको पालो भोलि। भोलि त होइन,
यो त भइसक्यो, यो त भइसक्यो, यो त भइसक्यो। यसको
सुनाएँ कहानी
क्यामेरा भनौँ कि नभनौँ,
अझैलाई पनि सुनाउँछु भनौँ, त्यो मिलाएर भनौँ।
मिलाएर भनौँ। सो यहाँ कुरा के भयो भने यो चाहिँ यसको हिजै स्ट्राटेजी रहेछ होइन। बिचरा हाम्रो कल्लु अब यहाँ अलिकति स्टार्ट भर्खर भर्खर गराएको छ, यङ हो नि त, उसले भर्खर सुरु गराएको छ काम, अनि उसँग त्यसरी फाइनेन्सियल हुँदैन।
दाइलाई पनि माया हुने रहेछ।
अब उसको फेरि नयाँ आइसक्यो फेरि होइन फोन पनि, अनि त्यसले गर्दा यससँग पैसा छैन बिचरा। अब उसलाई पनि के फिल भयो होला नि त, मेरो दाइलाई म के न के गर्नुपर्ने खुवाउनु पर्ने जस्तो फिल गऱ्यो होला बिचरा यसले। अनि यसलाई रोटी खान लगेछ कहाँनिर योसँग बिचरा।
रोटी
सुन न अझै, योसँग मलाई पैसा छैन। अब यसले बोल्यो, यसले के बोल्यो भने दादा म खुवाउँछु टाइपकोले बोल्यो, यसले बिटी दिन्छ नि त, यसको बोली त्यस्तै छ। पछि सेक्रीमा गएर कोहीसँग फोन कता फोन गरेर 500 रुपियाँ माग्दो रहेछ क्या। हेर न मेरो त धरानबाट,
त्यही पनि नेपाल बाहिरको लागि,
हेर न मेरो त सुन न, हेर न मेरो त दाइ आएछ धरानबाट कति पछि।
नेपाल बाहिरको लागि जिग्री दाइ, मेरो कलेजोको दाइ धरानको
कस्तो कस्तो भनेको थियो एक्ज्याक्ट वर्ड भन त।
त चाहिँ सिक्रीमा सुनिरहेको थिइस्।
सँगै थियौँ, ओपन खुल्लै माग्दिएको
ओपन खुल्लामा बोलेको। होइन दाइ, के भयो? सुरु सुरु भन्छु नि दाइ म।
ल ल ल ल भन भन।
खासमा हामी खाजा खान जानु नगएको है। अब सबसे ठुलोले तिर्ने हुन्छ जहिले। अनि घिसिङ दाइले हेर्छ, घिसिङ दाइले छैन भन्छ, चन्दु दाइले हेर्छ छैन भन्छ।
अब घिसिङ दाइ किन थाहा छ? अब घिसिङ दाइ यहाँ छ फेरि। अब त्यो घिसिङ दाइ किन छैन त अब म भन्दिनँ, तर घिसिङ दाइ त्यहाँ छ। अनि
अनि पछि त के गर्नु अब, दाइसँग पैसा नै छ, आज ल नि त मै दिइदिन्छु दाइलाई, फर्स्ट टाइम आउनु भएको छ रनिङ।
होइन। त्यस्तो आपत परेको थियो, हामी रोटी खाँदैन थियौँ कि भाइ, तर साथी पनि नेपालको जस्तै अब हुन्छ नि त, 500 रुपियाँ साथी पनि बाहिर फोन गरिकन 500 रुपियाँ पठाइ माग्नु भनेको त
दाइ राम्रो कुरा के हो थाहा छ?
होइन दामी हो तैँले यति गर, होइन ब्रो यति तैँले गरे हो र, त्यसो 1500 माग्नु पर्थ्यो नि त।
त्यो 500 कमाउनलाई होइन 1000 रुपियाँ काटिदिइरहेको क्या एक्स्ट्रा।
होइन। त्यस्तो त नेपालको एकाउन्टले हालेको कि भाइ, त तैँले गफ दिस् कि
होइन होइन, नेपालको अकाउन्ट होइन दाइ, बाहिर के हो?
कलेजोको दाइ अरे हो, हेर न मेरो कलेजोको दाइ हुनुहुन्छ कि 500 रुपियाँ हाल्नु न दिन्छ।
ए भनेपछि त यसको खाजा मैले पनि खानुपर्ने भयो त।
अहिले हामी त्यो लास्ट फाइनल टाइम त
खानु पर्यो।
कहाँको दाइ भन्दैछ मलाई यहाँ मेरो सापराको दाइ हुनुहुन्छ कि
सापराको। उजै कहाँको दाइ?
पालो आउँछ बिस्तारै, सबैलाई एउटा ठाउँ दिँदैछु कि म अङ्गहरू दिँदैछु।
कलेजो पाए जस्तो
कपनेभरि यसको अड्डाहरू धेरै नै छ दाइ।
ए ठिक छ ठिक छ। मलाई जे होस् कल्लुले यति एफोर्ट देखायो खतरा हो। बिङ the youngest होइन, उसले भन्यो नि त खासमा त युजली दाईहरूले तिर्छ, हुन त हो दाईहरूले तिर्ने, तर उसले एज अ म्यान अफ देखायो उसले आफ्नो हुन्छ नि के भन्छ त्यसलाई, स्टेप अप गरे जस्तो गेम।
स्टेप अप गरेँ
Good good
मन मनै के सोच फस्नु फसी आज बिहान बिहान भनेर सोचिरहेको छ त्यसले।
दाइ। त्यसपछि मैले मटका चिया पनि खुवाएको,
मोटा
मटका चिया पनि खुवाएको त्यसपछि त मैले बिर्सिनँ।
औ औ है बिचरा। ए पाहुना है नानी हाम्रो यो। ल खाऊ है, भातै खानुपर्ने हो, नेपालीहरू भातै नै हुन्छन्।
भात तिन दिन भयो भात नखाएको यार।
दाइ मिठो छ है।
3 दिन भयो।
सन्जु दाइ तपाईँको खाम
अनि तेरो दिमाग चाहिँ कहाँ छ बाबु?
यो चाहिँ आयनलाई हो। खाऊ खाऊ खाउ न खाऊ, एउटा एउटा खानु मिलिहाल्यो नि।
होइन भात चाहिँ नखाएको, अरू त खाइरहेको छु। यो राइस चाहिँ
अब त मुलपानीसम्म छ भात खानु आउने भए पनि।
आइदिन्छु म।
बाबा चोक ए नाम के
खै एउटा एउटा खाउनु त।
बाबा चोक भन्दा पनि के कति छ घरहरू
खाऊ है।
तिमी चाहिँ कति खान्छौ है एक दिनमा?
के हो एउटा बर्गर खाएर यता ज्याला पुग्छ?
पुग्नु तँलाई पनि पुगेको छैन ल खान दिउँ न।
भयो ए त
होइन खाउ न के
बिचरा सबैले खाइरहेको छ, तिमी चाहिँ नहेर नि।
हामी थोरै मात्र हो।
कामबाट निकालिदिन्छ क्या
ओए ओए के हो हिजोको रोटीको बदला ल्यायो हो क्या यो चाहिँ?
दाइलाई माया गर्नुहुन्छ क्या?
म अकाउन्टेन्टबाट निकालिदियो भनेर माया गरेको हो क्या?
क्यालोरी नदिएको ठाउँ
त्यो मलाई यसलाई थाहा होला बरु। हाम्रो स्टुडियोमा सेक्युरिटी मनी दियो कि दिएन?
दिएन।
हो यसलाई थाहा हुँदैन मलाई, हामीले दिएको जस्तो लाग्छ मलाई।
दिएछ छैन हौ,
हो
एडभान्सै दियो होला।
एक दुई चाङ हुँदैन सकिन्छ
के भएको
मैले तँलाई
यसरी के गर्नु?
के खाउनु है पुग्यो क्या, माया पर्छेन बिचरालाई
खाँदैछु दाजु, खाँदैछु, दाईको माया खाँदैछु।
बिचरा। ठिक छ, तर यो चाहिँ है मलाई एउटा साथीले एउटा हुन त्यसले पनि अनलाइनै हेरेको टिकटकमा, if you have something good on you or you are of importance don't do it for free भन्थे। त्यही नै हो साथी। ठिक ठिक ठिक।
त्योभन्दा त बरु यसको 1000 रुपियाँ चार्ज गर्नु सल्लाह गर्नु पर्थ्यो नि मसँग।
के अरे के अरे के अरे? ए ठिक छ, हामी जस्तो सानो युट्युबरहरूलाई त 1000 रुपियाँ पनि ठिक हो। सुन न, हामी जस्तो यो सानो युट्युबरलाई 1000 पनि ठिकै हो।
ठिकै हो।
अब ठुलो युट्युबरहरूलाई त कति लिने हो थाहा होला नि।
युट्युबरै नगर्नेले 200
यहाँ दुईजना दाईहरूलाई
युट्युबर नगरले 500 दिइसक्यो होइन।
यसले अलिक बेसी
ल है, अब चन्दुको पाहुनावाला भाग तिमीहरूले पनि खाऊ खाऊ है खाऊ है, मोज गर।
खाऊ खाऊ है, म
चन्दुको नाम बेचेर मोज गर हो क्या।